छौँ हामी ललितपुर लामाटारको यो महालक्ष्मी 9 पर्दो रहेछ लामाटार ससम्बु चौरमा। र आज सरसफाइ यहाँनिर चाहिँ श्रम संस्कृतिले श्रमदान गर्दै हुनुहुन्छ र श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ। माननीय हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ। सदस्यता कार्ड पनि वितरण हुने जानकारी छ र अहिले चाहिँ हाम्रो श्रमदाताज्यूहरू धेरैजना आउँदै हुनुहुन्छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँका महालक्ष्मीका किराँत समाज उपाध्यक्ष हुनुहुन्छ हाम्रो उमेश शेरालुङ। नमस्कार सर। हजुर, आराम हुनुहुन्छ?
नमस्कार,
श्रमदान गर्न आउनु भएको छ?
आरामै छु। यहाँ आज जुन श्रम संस्कृति पार्टीले श्रमदान कार्यक्रम राख्नुभएको रहेछ, अनि म पनि यहाँ स्थानीय छिमेकी भएको नाताले यो हाम्रै ठाउँ हो।
हजुर हजुर
ससम्बु चोर चाहिँ अब यहाँ स्थानीयहरूले हामी उपभोग गरिरहेको ठाउँ हुँदाखेरि अब यहाँ टाढा टाढाबाट नै आउनु हुँदाखेरि अब हामी चाहिँ किन उपस्थित नहुने भन्ने हिसाबले म पनि अहिले जुटेको छु यहाँ।
हजुर। तपाईँको चाहिँ यो नजिकै यहाँको स्थानीय पर्नुभएको हिसाबले आउनुभयो तपाईँ चाहिँ।
हो, स्थानीय भएको हिसाबले अब यहाँ टाढा टाढाबाट पनि अब श्रमदान गर्न आउनुभएको छ, सरसफाइ गर्न आउनुभएको छ भन्ने गर्दा यो त हाम्रो दायित्व हो, यहाँ स्थानीयको दायित्व हो। त्यसै गर्दा हामी पनि उपस्थित हुनुपर्छ भन्ने हिसाबले म पनि उपस्थित भएको छु।
यो चौरमा त प्राय किराँतीहरूले साकेला तपाईँहरू आयोजक हुनुहुन्छ होइन? साकेला पनि गराउनुहुन्छ क्यारे यो ठाउँमा होइन तपाईँहरूले?
यो चाहिँ हाम्रो किराँतीहरूको एउटा संस्कार र संस्कृति जगाउने हिसाबले यो ठाउँमा पनि अब हामी बसोबास गर्दै गर्दाखेरि अब यो सार्वजनिक जग्गा अब सबैको हाम्रो साझा सम्पत्ति, यो ठाउँमा चाहिँ एउटा कार्यक्रम गर्दै आएका छौँ हामीले। विशेष गरेर सम्पूर्ण यो उपत्यकावासी किराँतीहरूको उपस्थिति हुन्छ र यो ठाउँको लोकल स्थानीयवासीहरूको पनि यहाँ सहभागिता रहन्छ। उहाँहरूले पनि हामीलाई साथ सहयोग गर्नुहुन्छ र यहाँको जनप्रतिनिधिहरू सबैसँग हाम्रो सहकार्यमा यो कार्यक्रम वर्षेनी हाम्रो कार्यक्रम हुने गर्दछ।
के लाग्छ तपाईँलाई, श्रमदान पहिले गर्नुभएको थियो कि गर्नुभएको थिएन हजुरले?
श्रमदान चाहिँ मैले यसै धेरै चाहिँ गरेको छैन। पहिला हाम्रो सुदन किराँतीज्यूले जुन स्वयम्भूतिर कार्यक्रमहरू राख्दाखेरि उहाँले श्रम अभियानको कार्यक्रम राख्दाखेरि सहभागी एक दुईचोटि मैले भएको छु।
हजुर।
पछिल्लो समयमा चाहिँ म अहिले छैन।
यो त श्रम संस्कृति पार्टीले गर्दै हुनुहुन्छ होइन?
हजुर,
यो श्रमदानको विषयमा तपाईँले बुझेको चाहिँ ठ्याक्कै के हो?
श्रमदान भनेको चाहिँ वास्तवमै भन्नुपर्दा चाहिँ एउटा देशको देशलाई चाहिँ अगाडि बढाउने हिसाबले एउटा देशलाई टेवा विकासको लागि टेवा पुर्याउने एउटा दान हो।
हजुर।
जुन अब यो संसारमा रहेको जति पनि हामी अब मानव जातिहरूले चाहिँ श्रम नगरिकन हुँदैन, श्रम गर्नैपर्छ। श्रम बिना फेरि देश बन्दैन, देश विकास हुनको लागि श्रम नै चाहिन्छ। त्यसो हुँदै गर्दाखेरि यो जुन अभियान अहिले चलिरहेको छ, श्रम संस्कृति पार्टीले चलाइरहनु भएको छ, यो एकदमै सराहनीय छ र सबैले अहिले जनताहरू लागिरहनु भएको छ। एउटा हर्कवादको रूपमा चाहिँ अथवा श्रम अभियानको रूपमा लागिरहनु भएको छ, एकदमै जायज छ। यसमा मैले पनि आज यहाँ सहभागी हुन पाउँदाखेरि खुसी लागेको छ।
यतिखेर ठ्याक्कै तपाईँको उहाँ थापाथलीमा त सुकुम्बासी ड्याङ्की ड्याङ होइन हटाइँदैछ, बस्तीहरू भत्काइँदैछ, यस विषयमा तपाईँ के भन्नुहुन्छ? यो ठिक हो?
सुकुम्बासी, वास्तविक सुकुम्बासी हो भने चाहिँ त्यो अलिकति अन्याय जस्तो पनि हुन्छ। तर त्यहाँ सुकुम्बासीको नाउँमा कति हुकुमबासीहरू पनि त्यहाँ छ देखिन्छ होइन। अब जुन अहिले सरकारले चाल्नु भएको कदम एक हिसाबले ठिकै पनि हो, तर त्यसो हुँदै गर्दाखेरि वास्तविक सुकुम्बासी र जुन हुकुमबासीहरूलाई चाहिँ पहिचान गरेर वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरेर अनि जुन हुकुमबासीहरूको लागि चाहिँ उहाँलाई चाहिँ विस्थापित गराउन अथवा त्यो ठाउँबाट चाहिँ हटाउन चाहिँ राम्रो कुरा हो।
हजुर।
तर एकालासी अब गरिएको देखिन्छ, तर के छ त्यो विषयमा चाहिँ मैले अब उहाँले कसरी सरकारले चलाउनु भएको छ त्यो विषयमा चाहिँ त्यति थाहा भएन। तर बाहिर हेर्दाखेरि चाहिँ अलिकति एकालासी उहाँलाई चाहिँ उठायो बस्तीबाट चाहिँ भन्ने खालको कुरा आइरहँदा चाहिँ अलिकति त्यो व्यवस्थित नगरिकन यसरी गर्दा चाहिँ अलिकति राम्रो भएन भन्ने लाग्छ।
हटाउनु चाहिँ ठिक हो, तर पहिचान गरेर होइन वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ त्यो भत्काउनु पर्थ्यो भन्ने हो तपाईँहरूको।
हो, मेरो चाहिँ त्यही भनाइ हो। यहाँ सुकुम्बासीको नाममा तपाईँको यो हाम्रो सार्वजनिक जग्गा अथवा योहरू धेरै नै तपाईँको उहाँले चाहिँ हडपेको अवस्था छ। जुन यो चाहिँ अब साझा सरकारको एउटा सरकारी जग्गाहरूलाई चाहिँ त्यो गर्न पाइँदैन व्यक्तिले। त्यसै गर्दा अब गाउँघरमा चाहिँ आफ्नो अथाह सम्पत्ति अब खेतबारी हुँदै व्यक्तिहरू हुकुमबासीहरू पनि यो ठाउँमा आएर एउटा सुकुम्बासीको दर्जामा रहेर सुकुम्बासी भनेर बसिरहेको अवस्था देखिन्छ। त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर उहाँलाई चाहिँ विस्थापित गर्नु आवश्यक छ। तर सही अब वास्तविक जो घर जग्गा नभएको व्यक्तिहरू उहाँहरू चाहिँ सुकुम्बासी नै हो, उहाँलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ सरकारले पर्छ र यो व्यवस्था चाँडै गरियोस् भन्ने पनि मेरो माग छ, अनुरोध छ उहाँहरूलाई।
अहिले हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नु भएको छ, हर्कवाद होइन प्राय भनिरहनु भएको छ, यो हर्कवादको विषयमा चाहिँ के छ तपाईँहरूको धारणा?
हर्कवाद चाहिँ एउटा जुन एउटा यो नेपालको अहिले स्थितिमा राजनीतिक स्थिति अब जुन अहिले चलिरहेको छ, यो अझै पनि यो झन् भन्दै पनि यो जेनजी आन्दोलन पछिको यो अवस्था आएको छ। यो पछिल्लो समयमा चाहिँ एउटा देशमा धेरै भ्रष्टाचार भएको कारणले गर्दाखेरि देशको विकास भएन, अर्को कुरा सिस्टम व्यवस्थित कुरा भएन भन्ने कुरा छ। जुन हर्कवादले चाहिँ एउटा देशलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ, राजनीतिक चाहिँ सुधार गर्नुपर्छ भन्ने अभियान छ, बात छ उहाँको चाहिँ, त्यो चाहिँ एकदमै जायज लागेको छ। र एउटा श्रमबाट देश बनाउनुपर्छ भन्ने कुरा पनि एकदमै जायज छ। जुन श्रम नगरिकन चाहिँ देश बन्दैन वास्तवमै भन्नुपर्दा। अब प्रविधिको हिसाबले अब तपाईँको रोबोटहरू बनिए तापनि रोबोटले पनि काम गर्छ, तर रोबोट चलाउन पनि एउटा श्रमिक चाहिन्छ।
हजुर।
श्रमिक बिना कुनै पनि देश बन्दैन। विश्व अहिले हेर्दाखेरि सबै विकसित राष्ट्रहरूमा श्रमले नै बनेको हो र श्रमिकले नै देश बनाएको हो भन्ने देखिन्छ। र हाम्रो देशको पनि युवाहरू श्रम गर्नकै लागि अहिले विदेशिनु परेको छ। यो श्रमको व्यवस्था चाहिँ नेपालमा गर्न सके देश चाँडै नै विकासको क्षेत्रमा चाहिँ अगाडि लम्किनेछ भन्ने मेरो हर्कवादको चाहिँ एउटा सही बुझाइ छ मेरो।
जुन आज यहाँ सरसफाइ यो होइन चौरमा भन्ने छ, खासै फोहोर देखिँदैन क्या यहाँनिर अलिकति होइन, किन यहीँ चाहिँ गर्नुपर्ने, अरू ठाउँ नभएर हो कि किन यता तपाईँहरूले रोज्नु भयो आजको श्रमदान?
वास्तवमा यो हामीले भन्दा पनि म त यहाँको स्थानीयवासी हो।
हजुर
स्थानीयवासीले मैले चाहिँ अब यो आयोजना हामीले गरेको भन्दा पनि यहाँका जुन यो पार्टीको नगर कमिटीले गर्नुभएको भन्ने बुझिन्छ।
हजुर। ए हजुर हजुर।
नगर कमिटीको टिमले अब यहाँ चाहिँ एक खालको मेरो विचारमा चाहिँ श्रमदानको अभियान चलाएर यहाँ सदस्यता वितरण गर्ने पनि हो कि भन्ने यहाँको स्थानीयहरूलाई पनि एक खालको होइन हर्कवादको कुराहरू यहाँ उहाँलाई पनि सुनाउन अथवा देखाउन जनाउनको लागि पनि यो कार्यक्रम राखिएको हो कि भन्ने मेरो चाहिँ ठम्याइ छ। त्यसै हुँदै गर्दा यहाँ सरसफाइ त अब गर्नु आवश्यक नै छ र अलिअलि फोहोर मैला त छ, तर यो अहिले केही साथीभाइहरूले गरि पनि रहनु भएको छ, श्रमदाताहरूले गरिरहनु भएको छ, लगभग लगभग सकिसकेको अवस्था छ। अब यहाँ लगभग त सदस्यता वितरण कार्यक्रम रहने होला मेरो विचारमा, अहिले अध्यक्षज्यू आउनु भएको छ, त्यो बुझाइ छ।
यहाँ तपाईँहरूले पनि यो चौरी चाहिँ होइन प्रयोगमा ल्याउनु कतिको सहज छ तपाईँहरूलाई? यो अलिकति गुठीको जग्गा हो कि भन्ने जस्तो पनि सुन्यौँ हामीले होइन?
यो सार्वजनिक अर्को यो मन्दिरको सार्वजनिक जग्गा हो, मन्दिर व्यवस्थापन समिति छ यहाँ, अनि यहाँ स्थानीयवासीहरू हुनुहुन्छ र हामीले चाहिँ र यहाँ विभिन्न खालका सङ्घ संस्थाहरू पनि छ, क्लबहरू पनि छ।
हजुर।
हामी चाहिँ यहाँ अब उहाँहरूसँग सहकार्य गरेर यो बेला बेलामा यो बोट बिरुवाहरू जति देख्नु भएको छ यो पनि अब हामीले नै आजभन्दा 3-4 वर्ष अगाडि रोपिएको हो, यो रोपेको अहिले यो अवस्थामा पुगेको छ।
ए ए हजुरहरूले नै।
एकदमै पहिला त केही पनि थिएन यहाँ, अनि पछिल्लो समयमा अलिक संरक्षण गर्दै ल्याउँदाखेरि अब बाउन्ड्रीहरू लगाइयो, यतिको अवस्था भएको छ।
हजुर हजुर।
यो चाहिँ यहाँ स्थानीय लगायतका जनप्रतिनिधि, यहाँको स्थानीय सरकार सबै लागेर हामीले संरक्षण गर्ने गरिरहेका छौँ भनौँ न यहाँको स्थानीयहरूसँग। र यो हामीले आवश्यक परेको बेला यहाँ कार्यक्रम गर्नलाई उहाँहरूले पनि साथ सहयोग र सहमति दिनुहुन्छ हामीलाई।
हुन्छ, धन्यवाद जानकारी गराउनु भयो हजुरलाई।
हस्, धन्यवाद।